सबैलाई नमस्कार। म डाक्टर कृष्णप्रसाद रेग्मी, पेसाले म मुख तथा अनुहार शल्य चिकित्सक, यो दन्त चिकित्साको एउटा विशेषज्ञता पर्छ र म लामो समयदेखि यस भरतपुर सामुदायिक अस्पतालमा कार्यरत छु। तपाईँलाई आज म मधुमेह र मुख स्वास्थ्य सम्बन्धी के अन्तरसम्बन्ध छ भन्ने कुरा छोटो जानकारी दिन गइरहेको छु। मधुमेह सबैलाई थाहा छ, मधुमेहले गर्दा धेरै समस्या निम्त्याएको हुन्छ शरीरमा र मधुमेह नेपाल लगायत विश्वमा नै लगभग धेरै जनसङ्ख्यामा देखिरहेको अवस्था हो। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड, विश्व स्वास्थ्य सङ्गठनको आँकडा अनुसार लगभग 20देखि 30% चाहिँ मधुमेह देखिरहेछ भने नेपालको आँकडा अनुसार चाहिँ 10देखि 20%मा मान्छेमा मधुमेह छ भन्ने कुरा चाहिँ के विभिन्न तथ्याङ्कहरूले देखाइरहेछ। र मधुमेह सँगसँगै मुख स्वास्थ्यसँग के सम्बन्ध छ भन्ने कुरामा चाहिँ तपाईँको मधुमेह भएपछि मुख स्वास्थ्य बिग्रन्छ अथवा मुख स्वास्थ्य बिग्रेर पनि मधुमेह हुनसक्छ र मधुमेह भएका मान्छेहरूको दाँत हल्लिने अनि सास गनाउने, त्यसपछि गिजाबाट रगत आउने लगायत धेरै समस्या देखिरहेका हुन सक्छन् है। र अब के गर्नु पर्यो भने जो तपाईँको मधुमेह अनियन्त्रित हुनुमा पनि मुख स्वास्थ्य बिग्रने एउटा कारण हुन्छ। अहिलेको नयाँ नयाँ अध्ययनहरूले के देखाइरहेको छ भने तपाईँको मधुमेह अनियन्त्रित भएर पनि मुख स्वास्थ्य बिग्रिन सक्छ, दाँतहरू हल्लिने, बेलैमा छिटै उमेर नपुग्दै दाँत निस्कने हुन्छ भने तपाईँको मुख स्वास्थ्य पनि राम्रो नहुँदाखेरि मधुमेह नियन्त्रणमा पनि प्रभाव पारिरहेको हुन्छ। त्यो अहिले नयाँ अध्ययनले के भन्छ भने मधुमेह भएका मान्छेले बेला बेला चाहिँ मुखको स्वास्थ्यको चेक गराउने र गिजाको समस्या समाधान गर्ने, जस्तो कि रगत आउने समस्या, फोहोर जम्मा आउने समस्या, यस्तो समस्या छ भने बेलैमा समाधान गर्नुपर्छ। यदि बेलैमा समाधान गरिएन भने त्यहीँबाट क्यान्सर हुने होइन, घाउ सन्चो नभइदिने, मधुमेहलाई अनियन्त्रित रूपमा बनाइदिने र त्यसले मधुमेह अनियन्त्रित भएपछिको हुने समस्याहरू त निम्ताउन छँदैछ, जस्तो कि आँखा कमजोर हुने अनि लगायतको अब पक्षघात, मस्तिष्कघात, हृदयघात हुने समस्याहरू निम्ताउन सक्छ। जस्तो कि मधुमेह भएको मान्छेमा मुख स्वास्थ्य बिग्रियो भने मुख स्वास्थ्यमा भएको कीटाणुहरूले चाहिँ शरीरमा छिट्टै आक्रमण गर्छ। त्यो छिट्टै आक्रमण गर्दाखेरि के हुनसक्छ भने कहिलेकाहीँ रगतमा त्यो रगतको धमनीहरू खुम्चाउदिने अथवा चाहिँ रगतको धमनीमा गएर प्लग जम्मा भइदिएपछि त्यसमा हृदयघात हुने सम्भावना, धेरै कुराहरू छन्। यो कुराहरू धेरै कारणहरूमध्ये मधुमेहमा हृदयघात हुने समस्या जुन आउँछ त्यसमा धेरै कारणहरूमध्ये मुखको स्वास्थ्य बिग्रनु पनि एउटा कारण हो। अब रह्यो कि मधुमेह भएको बेला मुख स्वास्थ्यमा के के लक्षणहरू देखिन्छ त भने, जस्तो कि पहिलो कुरा त मुख सुक्खा हुने कुरा त सबैलाई थाहा भएको कुरा हो होइन। मुख सुक्खा हुन्छ, त्यसपछि गिजा सुनिन्छ, पाक्छ, त्यस्तै गरेर त्यो दाँतलाई समाउने, दाँतलाई हड्डीमा समाउने जुन तन्तु हुन्छ त्यो तन्तु कमजोर भइदिएर दाँत हल्लिने अनि रगत आउने अनि त्यसपछि दुर्गन्ध आउँछ, दुर्गन्ध पनि आउँछ। कस्तो किसिमको दुर्गन्ध आउँछ भन्दा मधुमेह भएकाहरू मान्छेहरू गुलियो टाइपको दुर्गन्ध आउँछ है, त्यस्तो हुन्छ। हामीले त्यसलाई केटोनिक टाइपको स्मेल पनि भन्छौँ है, त्यो हाम्रो भाषामा त्यस्तो हुन्छ। त्यस्तै गरेर हामी पेरियोडोन्टल टिस्यु भन्छौँ, त्यसको चाहिँ डिस्ट्रक्सन भनेको कमजोर भएर अरू समस्या निम्ताउने कुराहरू हुन्छ, धेरै कुराहरू छ यसमा। अनि त्यसपछि जिब्रो सुक्खा हुने, जिब्रोमा घाउ आउने, अनि गएर घाँटी खाना निल्ला सुक्खा भएपछि खाना निल्न गाह्रो हुने, यस्ता धेरै समस्याहरू हुन्छन्। त्यस्तै गरेर मधुमेह भएका मान्छेहरू कहिलेकाहीँ दाँत निकाल्दाखेरि रगत धेरै बग्ने, घाउ सन्चो नभइदिने, त्यस्तो पनि समस्या हुन्छ। कहिले कतिपय अवस्थामा के के देखिरहेको छ भने सामान्य मान्छेको पनि दाँत निकाल्यो, दाँत निकालेपछि घाउ सन्चो भएन, घाउ पाक्यो भन्दै आउनुहुन्छ। पछि अनि त्यसपछि रगत जाँच गर्दा के के गर्दाखेरि मधुमेह देखिन्छ है, त्यस्तो पनि भइरहेको अवस्था हुन्छ। त्यो के कारणले कस्तो हुन्छ भने दाँत निकालिसकेपछि 2 देखि 3 दिनपछि दुख्न सुरु गर्छ। यदि मधुमेह छ भने दुख्न सुरु गर्छ। किन त्यो भन्छ भने त्यहाँ रगत जम्ने पाउँदैन, रगत जम्न नपाएपछि हाम्रो भाषामा ड्राई सकेट भन्छौँ होइन, त्यसलाई चाहिँ त्यो पनि एउटा दाँतको जुन हड्डी दाँतमा होइन, दाँत जुन हड्डीमा रहेको हुन्छ त्यो हड्डीको इन्फेक्सन भइदिएको अवस्था हो त्यो। त्यो घाउ सन्चो भइदिएन भने त्यहीँबाट हड्डीबाट इन्फेक्सन फैलिने। कति अवस्थामा एक दुईजनाको के पनि भएको छ भने म यहीँबाट समुदाय हेर्दाखेरि तपाईँको मधुमेह भएर त्यसपछि दाँत निकालेको अवस्था र त्यसलाई घाउ सन्चो नभइदिएर हड्डीको इन्फेक्सन भएर कहिलेकाहीँ हड्डी पनि काटेर फाल्ने अवस्था भएको हुन्छ। त्यो भएर मैले के भन्छु भने बेला बेला मधुमेह त्यो तपाईँको बेला स्वास्थ्य जाँच गर्ने, मधुमेह चेक गर्ने छँदैछ, सँगसँगै 6-6 महिना वर्ष दिनमा एटलिस्ट मुखको स्वास्थ्य चाहिँ जाँच गराउनु पऱ्यो र बेलैमा उपचार गराउनु पऱ्यो।
है। र विशेष गरेर मधुमेह भएका मान्छेले विशेष केयर गर्नुपर्छ तपाईँको मुख स्वास्थ्यको